सबैजनाहरूलाई नमस्कार। धेरै पछि एउटा नयाँ विषयमा म फेरि एउटा अर्को नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको यो भिडियोमा मैले विशेष गरी शिक्षक साथीहरूको लागि सिकाइ चौतारीले प्रदान गरिरहेको जुन शिक्षक अभिमुखीकरण अनलाइन तालिम छ, त्यो तालिममा इनरोल कसरी हुने र त्यो तालिम इनरोल भइसकेपछि सर्टिफिकेट कसरी पाउने भन्ने बारेमा आजको यो भिडियो केन्द्रित रहनेछ। कृपया भिडियोको अन्तिमसम्म हेर्नुहोला। मलाई विश्वास छ यो भिडियो हेरिसके पछाडि तपाईले CHRD बाट पाइने अनलाइन सर्टिफिकेट पनि पाउन एबल हुनुहुनेछ। र म आज कुनै पनि ढिलो नगरी भिडियोको कन्टेन्टतिर तपाईहरूको ध्यान आकर्षण गर्न चाहन्छु। तपाई गुगल वा अन्य कुनै सर्च इन्जिन खोल्नुहोस् र त्यसपछि त्यो सर्च इन्जिनमा यतापट्टि सिकाइ चौतारी यसरी सर्च गर्नुभयो भने नि हुन्छ, हैन। माथिको एड्रेस बारमा learning.cehrd.gov.np login गरेर पनि हामी सिकाइ चौतारीको वेबसाइटमा पुग्न सक्छौँ। मैले सिकाइ चौतारी भनेरै सर्च गरेँ र यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रको वेबसाइटको यता यो माथिको फर्स्ट लिङ्क देखिन्छ, भर्चुअल लर्निङ पोर्टल CHRD भनेर, यहीँ क्लिक गर्नु पर्यो। र त्यसपछि यो सिकाइ चौतारीको यो वेबसाइट भित्र पुगिन्छ। र अब यो वेबसाइटको थुप्रै कुराहरू छ। यहाँ रिसोर्सेसहरू भनेको छ, ECD देखि क्लास 12 सम्मको रिसोर्सेसहरू यहीँबाट पनि एक्सेस गर्न सकिन्छ। अर्को यहाँ स्टुडेन्टहरूको लागि यहाँ मेटेरियलहरू राखिएको छ। त्यसपछि टिचर्सहरूको लागि पनि यहाँ केही मेटेरियलहरू राखिएको छ। अनि त्यसपछि यहाँ ट्रेनिङ बटन छ यहाँ र अन्य कुराहरू थुप्रै छन्। अब हामीले आजको मेन टार्गेट भनेको यो सिकाइ चौतारी शिक्षक अभिमुखीकरण तालिममा इनरोल भएर कसरी चाहिँ सर्टिफिकेट पाउने भन्ने कुरा हो। त्यसको लागि हामीले सिकाइ चौतारीमा एउटा आइडी क्रिएट गर्नुपर्छ। यदि तपाईहरूसँग CHRD को यो सिकाइ चौतारीमा पुरानो आइडी छ भने त्यहीँबाट लगइन अथवा साइन इन गरेर ट्रेनिङमा इनरोल हुन सक्नुहुन्छ, होइन। यदि तपाईँ नयाँ हुनुहुन्छ भने यता माथितिर हेर्नु त, यता साइन इन अप्सन छ। यदि तपाईँ मोबाइलबाट एक्सेस गर्नुहुन्छ भने यता साइडतिर कतै न कतै त्यो तिनवटा लाइनहरू हुन्छ, त्यहाँ क्लिक गर्नुभयो भने मुनिपट्टि साइन इन भन्ने अप्सन देखिन्छ। र यहाँ साइन इन अप्सनमा क्लिक गर्नुभयो भने यस्तो खालको इन्टरफेस खुल्छ। यदि तपाईहरूसँग पुरानो आइडी छ भने यहाँ युजर नेम राख्नुहोस्, यहाँ पासवर्ड राख्नुहोस् र त्यसपछि यहाँ लगइन गर्नुहोस्। त्यहाँबाट तपाईँले सजिलैसित चाहिँ के अरे लगइन गर्न सक्नुहुन्छ। तर म आज चाहिँ नयाँ आइडी नै क्रिएट गरेर कसरी लगइन हुने भन्ने कुरा चाहिँ सिकाउँछु। त्यसको लागि यहाँ मुनि हेर्नु त, यहाँ क्रिएट न्यू एकाउन्ट भनेर दिएको छ। यहाँ क्लिक गर्नुभयो भने तपाईँलाई यहाँ केही कुराहरू माग्छ। र सुरुमा युजर नेम भनेको छ। युजर नेममा 8वटा क्यारेक्टर भएको एउटा युजर नेम बनाउनु पर्छ हामीले। अब त्यसको लागि तपाईँले आफ्नो फोन नम्बरै राख्दा हुन्छ या आफ्नो अगाडिको नेमको लेटरहरू फर्स्ट नेम, मिडल नेम पनि राख्न सक्नुहुन्छ, तर 8 क्यारेक्टरको चाहिँ हुनुपर्छ है। जस्तो मैले GOVIND 77 ल यस्तो चाहिँ आइडी चुज गरेँ। त्यसपछि यहाँ मुनि पासवर्ड राख्नु भन्छ। तपाईँलाई पछि लगइन हुँदाखेरि यो पासवर्ड चाहिन्छ, त्यही भएर यो पासवर्ड आफ्नो नबिर्सिने खालको, सम्झिराख्ने खालको पासवर्ड राख्नु होला। जस्तो मैले र त्यसपछि यहाँ तपाईँको इमेल एड्रेस राख्न भन्छ है। पासवर्ड राखिसके पछाडि इमेल राख्नु होला। जस्तो मैले मेरो इमेल आइडी राखेँ र त्यसपछि फेरि त्यही इमेल तल्लोमा पनि राख्न भन्छ, तल्लोमा नि राख्नु होला। र अर्को महत्त्वपूर्ण कुरा भनेको यो हो हाम्रो फर्स्ट नेम र लास्ट नेम। यदि तपाईँहरूले यो नेम मिस्टेक गर्नुभयो भने तपाईँको सर्टिफिकेटमा पनि नेमहरू मिस्टेक आउँछ, त्यही भएर यो कुराहरू एकदमै नछुटाउनु होला। वर्ष क्यापिटल लेटर नै राख्नु होला नेम, किनकि सर्टिफिकेटमा एकदमै राम्रो देखिन्छ। त्यसपछि यहाँ सिटी एन्ड टाउन भनेको छ, तपाईँको आफ्नो कुन चाहिँ हो, मैले बैतडी भनेर राख्छु। र त्यसपछि कन्ट्री चुज गर्न भन्छ, त्यसपछि यहाँ नेपाल छान्नु होला, नेपाल देखिन्छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको यो युजर टाइप हो है। यहाँनिर युजर टाइपमा चाहिँ हामीले एज ए टिचर एकाउन्ट खोल्दैछौँ, त्यही भएर यहाँ थुप्रै अप्सनहरू छ, guest teacher, student, parent, school admin, local level भनेको छ। हामीले यहाँ टिचरको रूपमा चाहिँ आइडी बनाउनु पर्छ। त्यसपछि आफ्नो एड्रेस राख्न भन्छ, अब कुन प्रोभिन्समा हो तपाईँ, त्यो प्रोभिन्सको चाहिँ सबै डिटेलहरू राख्ने। त्यसपछि यहाँ पालिका छान्न भन्छ। र त्यसपछि यहाँ स्कुल प्रोफाइल हामीले भित्र चाहिँ भर्नुपर्छ। र यति गरिसकेपछि एकचोटि फेरि माथिबाटै भेरिफाई गर्दै गएर अनि यहाँ टिचर युजर टाइपमा टिचर चाहिँ हुनुपर्छ। र त्यसपछि अरू कुराहरू ठिक छ। र अन्तिममा यहाँ क्रिएट my account भनेको छ, यहाँ क्लिक गरिदिनुपर्छ। ओके, यसपछि एउटा मेल जान्छ हाम्रो उसमा चाहिँ, यो जुन अघि यो मेल राख्नुहुन्छ तपाईँहरूले हो, त्यसमा चाहिँ एउटा मेल चाहिँ जान्छ है। त्यसपछि म मेल खोल्छु र मेलमा भेरिफिकेसन लिङ्क गएको हुन्छ र त्यसपछि त्यो भेरिफिकेसन लिङ्कबाटै हामीले आफ्नो एकाउन्ट भेरिफाई गर्ने हो। त्यसपछि यहाँले त इनबक्समा छैन भने हामीले यहाँ स्पाममा चेक गर्नुपर्छ। यहाँ स्पाममा पक्कै पनि आएको हुनुपर्छ। कहिलेकाहीँ ढिलो चाहिँ हुन्छ। अब त्यसपछि हामी लगइन गरौँ, GOVIND 77। Okay, हेर्नु त हामीले अघि एउटा मेल आएको हुन्छ। त्यसपछि यो मेलमा हामीले क्लिक गऱ्यौँ भने यहाँ एउटा भेरिफिकेसन लिङ्क आएको हुन्छ। यो लिङ्कमा हामीले त क्लिक गरिदिनुपर्छ र त्यसपछि हामीलाई यसले अटोमेटिकल्ली हाम्रो त्यो सिकाइ चौतारीको के अरे मेन पोर्टलमा यसले रिडिरेक्ट गर्छ र हाम्रो आइडी बनिसक्छ। र यो पहिलो स्टेप हो, हामीले आइडी चाहिँ बनायौँ।
अब त्यसपछि यहाँ माथिपट्टि हेर्नुहोस् त, यतापट्टि यो कुनामा चाहिँ हाम्रो आइटी को प्रोफाइल हेर्न मिल्छ। यहाँ क्लिक गर्नुभयो भने यहाँ प्रोफाइलमा क्लिक गर्नुहोस् र त्यसपछि यहाँ केही कुराहरू भर्नुपर्छ है। अब धेरैजना सर म्यामहरूले यो प्रोफाइल कम्प्लिट गर्नुहुन्न, त्यसै कारणले सर्टिफिकेट इस्यु भएको हुँदैन। त्यही भएर हामीले यो चाहिँ यो प्रोफाइल कम्प्लिट नगरिकनै चाहिँ सर्टिफिकेट इस्यु हुँदैन। त्यही भएर यो स्टेप चाहिँ एकदमै महत्त्वपूर्ण हो है। म फेरि चाहिँ गएँ, हेर्नु त यहाँ माथि यो हाम्रो नेमको दुईटा फर्स्ट लेटर र लास्ट नेमको फर्स्ट लेटरको दुईटा यसरी यहाँ माथिपट्टि देखिन्छ। यहाँ क्लिक गर्नुभयो भने यहाँ ड्रप डाउन एरो हुन्छ, त्यहाँ क्लिक गर्नुभयो भने यहाँ प्रोफाइल भन्ने अप्सन देखिन्छ र त्यहाँ क्लिक गर्नुभयो भने यहाँ चाहिँ पुगिन्छ। र त्यसपछि यहाँ हामीले अघि नै भरेको सबै डेटाहरू छ। त्यसपछि यहाँ हेर्नु त, यहाँनिर यो एडिट प्रोफाइल भन्ने अप्सन छ र यहाँ चाहिँ क्लिक गर्नुहोला। र त्यसपछि हामीले अघि नै भरेको केही डेटाहरू चाहिँ यहाँ आएको हुन्छ र हामीले अरू थुप्रै कुराहरू भर्नुपर्छ यहाँ है। जस्तो हेर्नु त, यहाँ प्रोफाइल पिक्चर राख्न भनेको छ। 1 MB भन्दा सानो प्रोफाइल पिक्चर चाहिँ यहाँ राख्नुपर्छ। यदि तपाईँको फोटो 1 MB भन्दा ठुलो छ, साइज 1 MB भन्दा ठुलो भयो भने यसले एज अ इनपुट त्यो फोटो लिन मान्दैन। त्यही भएर आफ्नो ठुलो साइजको फोटोलाई पासपोर्ट साइजको फोटो बनाएर त्यसको साइज 1 MB भन्दा सानो बनाएर यहाँ अपलोड गर्न मिल्छ है। ल, अब यहाँ पालै पालो सबै डेटाहरू भर्दै जाउँ। यहाँ क्लिक गर्नुभयो भने त्यसपछि यहाँ अपलोड अ फाइल भन्ने अप्सन देखिन्छ, यहाँ क्लिक गर्छु। त्यसपछि चुज फाइल भनेको छ, यहाँ फाइल चुज गर्न भन्छ। र त्यसपछि तपाईँको फोटो कता छ, त्यहाँ आफ्नो फोटो कम्प्युटरको जुन फाइलमा राख्नुभएको छ त्यो फाइल खोलेर आफूलाई चाहिएको फोटो यसरी अपलोड गर्न सक्नुहुन्छ है। र त्यसपछि यहाँ अब लाइसेन्स सेभ एज भनेको छ, अथरको नेम अनि लाइसेन्स आफ्नो फोटोको। अब यदि तपाईँ त्यो फोटोको चाहिँ लाइसेन्स स्पेसिफाई गर्न सक्नु पनि भयो, होइन यत्तिकै म छोडिदिन्छु भन्दा नि हुन्छ है। ल, मैले चाहिँ अल राइट्स रिजर्भ भन्ने अप्सन चुज गरेँ। यसमा जुन अप्सन राख्दा पनि हुन्छ है। ल, त्यसपछि यहाँ अपलोड this file भनेको छ, त्यसपछि हाम्रो फोटो अपलोड भयो है। र त्यसपछि यहाँ पिक्चरको डिस्क्रिप्सन भनेको छ, यहाँ तपाईँ आफ्नो केही डिस्क्रिप्सनहरू राख्न सक्नुभयो, नत्र भने यो रिक्वायर फिल्ड चाहिँ होइन, यसलाई तपाईँ स्किप गर्न सक्नुहुन्छ। र त्यसपछि यहाँ एडिसनल नेमहरू भनेको छ, यो phonetic name, last name, first phonetic name, last phonetic के के नेमहरू राख्न भनेको छ। तपाईँ आफ्नो नेमहरू केही एक्स्ट्रा नेमहरू राख्न चाहनुहुन्छ भने ठिक छ, नत्र त्यो फिल्ड रिक्वायर फिल्ड चाहिँ होइन र तपाईँ त्यसलाई छोडिदिन सक्नुहुन्छ। र दोस्रो इन्ट्रेस्ट छ, त्यो पनि छोडिदिन सक्नुहुन्छ। र अर्को एकदमै हामीले छुटाउनै नहुने भनेको यो हो है। अब धेरैजना सर म्यामहरूको सर्टिफिकेट इस्यु नहुने प्रब्लम यो फिल्ड नभरेर चाहिँ हो है। अप्सनलमा चाहिँ क्लिक गर्नुभयो भने यहाँ तपाईँको थुप्रै डेटाहरू भर्न पर्ने ठाउँ आउँछ है। यहाँ आइडी नम्बर भनेको छ, आइडी नम्बरमा तपाईँ स्कुलको इमिस आइडी राख्न सक्नुहुन्छ है। जस्तो मैले मेरो स्कुलको इमिस आइडी राख्छु, यहाँ तपाईँ आफ्नो स्कुलको इमिस आइडी राख्नुहोला। त्यसपछि इन्स्टिट्युसन भनेको छ, यहाँ तपाईँ आफ्नो स्कुलको नाम राख्नुहोस्। ओके, मैले आफ्नो स्कुलको नेम राखेँ। अब कुन ठाउँको हो त्यो लोकल नेम राखेँ र लास्टमा जिल्ला चाहिँ राखेँ। अब डिपार्टमेन्ट भनेको छ, अब तपाईँ कुन सब्जेक्ट पढाउनुहुन्छ त्यो सब्जेक्ट यहाँ राख्न सक्नुहुन्छ। जस्तो मैले साइन्स एन्ड टेक्नोलोजी सब्जेक्ट पढाउँछु, त्यही भएर मैले यहाँ साइन्स एन्ड टेक्नोलोजी भनेर राख्छु।
तपाईँ म्याथमेटिक्स पढाउनुहुन्छ भने म्याथमेटिक्स एडुकेसन राख्न सक्नुहुन्छ, नेपाली हो भने नेपाली एडुकेसन, तपाईँ जुन सब्जेक्ट पढाउनुहुन्छ त्यो राख्न सक्नुभयो है। र त्यसपछि यहाँ माथि स्कुलको फोन नम्बर राख्न भन्छ। अब यसमा यदि तपाईँको स्कुलको फोन नम्बर छ भने स्कुलको फोन नम्बर राख्नुहोस्, नत्र आफ्नै मोबाइल नम्बर राख्नुभयो भने हुन्छ है। ल, मैले चाहिँ यहाँ स्कुलको फोन नम्बर र आफ्नो फोन नम्बर राखेँ। त्यसपछि यहाँ एड्रेस राख्न भन्छ। त्यसपछि स्कुलको एड्रेस चाहिँ राख्नु पर्यो। अब तपाईँको कुन पालिका हो त्यो पालिका, अथवा नगरपालिका हो भने नगरपालिका। ओके, सबै गरिसकेपछि अब त्यसपछि यहाँ युजर टाइपमा अघि नै हामीले गरेको टिचर आउँछ, आफ्नो एड्रेस यो भइहाल्यो। त्यसपछि यो सबै डेटाहरू भरिसके पछाडि यहाँ अपडेट प्रोफाइल भन्ने अप्सन छ, यहाँ चाहिँ हामीले क्लिक गरिदिनु भयो भने हाम्रो प्रोफाइलको कामहरू सकियो। यो एकदमै प्राय कुरा हो। यहाँ यदि तपाईँहरूले यो नभरिकनै तपाईँले ट्रेनिङमा इनरोल हुनुभयो र पछि नामहरू मिस्टेक भयो भने नामहरू सच्याउन मिल्दैन, त्यही भएर यो कुराहरू हामीले भर्नुपर्ने हुन्छ। त्यही भएर मैले फेरि सुरुबाटै जान्छु। यहाँ माथिको यो प्रोफाइलमा क्लिक गर्ने, प्रोफाइल अप्सनमा क्लिक गर्दा यहाँ एडिट प्रोफाइल भन्ने आउँछ र यसपछि अरू सबै कुरा भर्ने, फोटो राख्ने र अर्को छुटाउनै नहुने भनेको यो अप्सनल भन्ने उसमा हो। यहाँ अप्सनलमा चाहिँ आफ्नो स्कुलको इमिस आइडी, स्कुलको नेम, डिपार्टमेन्ट प्लस स्कुलको फोन नम्बरहरू राख्न भन्छ र त्यसपछि अन्तिममा यो अपडेट अप्सनमा क्लिक गरिदिनु होला। र त्यसपछि अब चाहिँ हामी ट्रेनिङमा इनरोल हुनपर्छ। यहाँ थुप्रै कुराहरू छ, हेर्नु त माथिपट्टि dashboard, my courses, reading materials, teachers material, other materials, SE, exam materials भनेको छ। अब हामीले चाहिँ यो ट्रेनिङ अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। माथिपट्टिको यहाँ माथि ट्रेनिङ हुन्छ, त्यहाँ चाहिँ क्लिक गर्नुभयो भने यहाँ सिकाइ चौतारी अभिमुखीकरण भन्ने देखिन्छ। त्यसपछि यहाँ क्लिक गर्नुहोस् र त्यसपछि यहाँ इनरोलमेन्ट की छ, यो इनरोलमेन्ट की नबिर्सिनु होला, CEHRD@2082 है, त्यो चाहिँ राख्नु होला। CEHRD@2082 राख्नुभयो भने त्यसपछि त्यो के हो, त्यो की राखिसकेपछि अनि बल्ल हामी ट्रेनिङमा इनरोल हुन्छौँ। हेर्नु त, यो ट्रेनिङको मेन ड्यासबोर्ड हो। अब हामीले यहाँ के के कुराहरू पढ्नुपर्छ भन्ने कुरा यतापट्टि छ है। हामीले यो सबै कुरा पढिसके पछाडि इक्जाम हुन्छ अन्तिममा 10 मार्क्सको। यो 10 मार्क्समा कम्तीमा 6 मार्क्स चाहिँ ल्याउनुपर्छ हामीले सर्टिफिकेट पाउनुको लागि। 60% चाहिँ आउनुपर्ने रहेछ। त्यही भएर 10मा चाहिँ 6 अङ्क चाहिँ आउनु पर्यो हाम्रो है। र त्यसपछि यहाँ हामीले कति कुराहरू कम्प्लिट गऱ्यौँ, कति के गऱ्यौँ भन्ने कुरा यतापट्टि छ। र अब पालै पालो हामी यो ट्रेनिङको सबै कुराहरू गर्दै जाउँ भनेको अब सुरुमा यो सर्वेक्षणमा सहभागी भनेको छ, यो सर्वेक्षणमा सहभागी अप्सनमा जाउँ। हामीले यो इनरोल भइसके पछाडि यसलाई अलि मुनि स्क्रोल गर्नुहोला र त्यसपछि यहाँ सहभागी सर्वेक्षण भनेको छ, यहाँ क्लिक गर्नुहोस्। र यसले सानो एउटा सर्वे फर्म माग्छ, त्यसमा हामीले केही क्वेसनहरू, क्वेरीहरू भर्नुपर्छ। त्यसपछि यो कुराहरू गरौँ, त्यसपछि अन्यको के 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 गर्नुपर्छ भन्ने कुरा बिस्तारै भन्दै जान्छु। ओके, ल हेर्नु त, यहाँ ले हाम्रो आफ्नो नाम राख्न भन्यो, जस्तो तपाईँको पुरा नाम अङ्ग्रेजीमा भन्यो, त्यो नाम राख्नु होला। ओके, मैले मेरो नाम राखेँ। त्यसपछि लिङ्ग सिलेक्ट गर्न भन्छ, अब मेल फिमेल के हो त्यो राख्नु होला। अब तपाईँको उमेर राख्न भनेको छ, आफ्नो उमेर राख्ने।
त्यसपछि समावेशी समूह राख्न भनेको छ। जस्तो अब तपाईँ कुन हो, यदि महिला हो भने महिला अनि मधेसी आदि इत्यादि के छ त्यो राख्नु होला। मैले आफ्नो समावेशी समूह राखेँ र आफ्नो स्कुलको इमिस आइडी राख्न भनेको छ। त्यसपछि यो आफ्नो स्कुलको इमिस आइडी राख्नु होला यहाँनिर। अनि विद्यालयको पुरा नाम भनेको छ। ओके, एड्रेस नराख्दा भयो, स्कुलको पुरा नाम राख्न भनेको छ, राख्नु होला। अनि स्कुल कुन प्रोभिन्समा छ त्यो प्रोभिन्स छान्ने, स्कुल कुन जिल्लामा छ त्यो छान्नु होला, अनि कुन पालिकामा छ त्यो छान्ने, अनि तपाईँ कुन तहसम्म पढाउनुहुन्छ त्यो छान्नु होला। जस्तो आधारभूत, निमावि, माध्यमिक के हो त्यो चाहिँ सिलेक्ट गर्नुहोला। तपाईँ कुन विषय पढाउनुहुन्छ त्यो राख्नुहोला। अनि तपाईँको स्कुलमा आइसिटी पूर्वाधार छ कि छैन भनेको छ। अब छ भने छ भन्ने, छैन भने छैन भन्नुहोला। र के कस्ता पूर्वाधारहरू छन् यो सबै जे जे छ त्यो भर्नुहोला है। र अर्को सिकाइ सिक्न वा सिकाइ चौतारी कतिको प्रयोग गर्नुहुन्छ भनेको छ, प्राय जसो गर्छु भन्नुहोला। र यो कोर्स किन गर्न चाहनुहुन्छ भन्ने छ, सिकाइ चौतारीलाई सिकाइमा प्रयोग गर्न भनेर राख्नुहोला। र यो कोर्स सबै सम्पन्न गर्न कति समय दिन के अरे समय दिन सक्नुहुन्छ त भन्यो, सक्छु भन्नुहोला। र त्यसपछि सबै आन्सरहरू सबमिट गर्नुहोला। ओके, हामीले एउटा सर्वे फर्म कम्प्लिट गऱ्यौँ। र यसपछि अर्को छ यहाँ कन्टिन्यूमा क्लिक गर्नुभयो भने अब योले हामीलाई अर्को स्टेपमा लैजान्छ। अब अर्को स्टेप भनेको यहाँ हामीले यो कोर्सको परिचयबाट सुरु गर्छ यसले। र अब यहाँ यो डन भएको चाहिँ हुनुपर्छ, यदि डन छैन भने मार्क एज डन भनेर क्लिक गर्नुहोला है त। ल, अब त्यसपछि यहाँ कोर्सको परिचय भन्ने आउँछ, यहाँ क्लिक गर्नुभयो भने यसलाई पनि डन गरौँ। एउटा यहाँ अडियो छ, के के गर्ने, कस्तो कस्तो गर्ने भन्ने कुरा।
सिकाइ चौतारी शिक्षक अभिमुखीकरण कोर्स शिक्षण सिकाइ प्रक्रियामा सहजीकरण गर्न तथा विद्यार्थीहरूको
ओके, यो 3 मिनट 38 सेकेन्डको एउटा अडियो छ, यो सुन्नु होला। र यो सुनिसकेपछि यहाँ माथि डन गरिदिएर यतापट्टि मुनिपट्टि नेक्स्ट भन्ने अप्सन देखिन्छ, त्यहाँ चाहिँ जानुहोला है। ल, अब यो सिकाइसकेपछि अनि यतापट्टि हेर्नु त, यहाँ पछि यो परिचय अन्तर्गत यो सिकाइ चौतारी भन्ने यो परिचयको यो सुरुमा यसमा चाहिँ आउनुहोला है। र अब हाम्रो मेन काम यहाँबाट सुरु हुन्छ। यो सबै कुराहरू एक एक गर्दै पढ्दै गएर अन्तिममा इक्जाम चाहिँ दिन पर्ने हो। त्यही भएर यो सबै कुराहरू पढ्नु होला, किनकि पछि सर्टिफिकेट आउन कम्तीमा पनि 6 नम्बर आउनु पर्ने रहेछ। त्यही भएर यो सुरुदेखि नै यो कुराहरू पढ्दै पढ्दै जानुहोला है। ओके, म अब यो स्किप गर्छु। पढिसकेपछि यहाँ यो सबै ग्रिन हुँदै जान्छ र यो सबै कुराहरू पढ्नुहोला। ओके, यहाँ सबै कुराहरू छ, पढ्दै जानुहोला। ओके, त्यसपछि एउटा यहाँनिर भिडियो छ, यो हामीले भिडियो पुरै हेर्नुपर्छ। र हेर्नु त, यो भिडियोको यहाँनिर पुग्ने बेला हामीलाई क्वेसन सोध्छ, त्यही भएर यो भिडियो हेर्दै हेर्दै आएर यहाँनिर पुगेर यो क्वेसनहरूको आन्सर दिनुपर्छ है। ल, अब यो क्वेसनहरू के सोध्छ भने तपाईँले आफ्नो प्रोफाइल अध्यापित गर्नुभयो भन्छ, भयो भन्ने। त्यसपछि तपाईँले प्रोफाइलमा आफ्नो फोटो राख्नुभयो भन्छ, छ भन्ने। अनि तपाईँको नाम अङ्ग्रेजी लेटरमा राख्नुभएको हो, हो भन्ने।
र यति भइसकेपछि फेरि यहाँ कन्टिन्यू गर्नुपर्छ है। यो सुरुदेखि भिडियो हेर्नुहोला, यहाँनिर पुगेपछि अनि क्वेसनहरू सोध्छ हामीलाई। यदि यो मिस भयो भने फेरि त्यो सुरुबाट हेर्नुपर्छ, त्यही भएर अलिक केयर भएर चाहिँ हेर्नुहोला है त। ओके, र अब यसपछि यो भिडियो पुरै हेर्नुहोला, मैले स्किप गरेँ अहिले। र त्यसपछि अर्कोमा गएँ। त्यसपछि यो भिडियो हेरिसके पछाडि यहाँ जुन अघि न तपाईँले त्यो भिडियोको बिचतिर तिनवटा क्वेसनहरूको आन्सर सबमिट गर्नुभएको थियो, त्यो आन्सरहरू सबमिट गर्न भन्छ। यो सकिसके पछाडि यहाँ सबमिट आन्सर भन्नेमा क्लिक गर्नुभयो भने तपाईँको त्यो भिडियोको कन्टेन्ट पनि सकिन्छ। त्यसपछि यहाँ नेक्स्टमा क्लिक गरौँ। नेक्स्ट पछाडि चाहिँ यहाँ थुप्रै कुराहरू छन् यहाँ, जस्तो यो पठन सामग्रीहरू भनेको छ, यो हेर्दै जानुहोला। ओके, अनि त्यसपछि यहाँ अरू कुराहरू नि छ, यो चट्ट चट्ट एक एक गर्दै हेर्दै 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 जानुहोला। त्यसपछि यो अन्तर्क्रिया भन्नेमा चाहिँ पुगिन्छ। र यो भनेको चाहिँ अघि हामीले जुन कुराहरू पढेथ्यौँ त्यो सुरुबाटै हो, त्यो कुराहरू यहाँ चाहिँ हामीलाई केही क्वेसनहरू राख्छ। त्यसपछि यहाँ यो कुराहरू हामीले यहाँ मुनिपट्टि हेर्नु त, यहाँ मुनिपट्टि पाँचवटा अप्सनहरू छ, तिनीहरूलाई यहाँ ड्र्याग गर्दै यहाँसम्म पुग्नेछ। जस्तो यो सुरुबाटै पढ्दै जानु होला। र 2078 सालमा डट डट डोमेनबाट प्रारम्भ भएको भन्छ, यो चाहिँ हो। त्यसपछि यसमा चाहिँ स्थानान्तरण भएको पछि gov.npमा 2081 सालदेखि, अनि कार्यविधि यतिमा आएको र यो श्रव्य दृश्य शाखाबाट हुँदै आएको थियो भन्ने कुरा छ। त्यसपछि यो चेक गर्नु होला र त्यसपछि यसले हामीलाई 5 मार्क्स दिन्छ है। र अर्को कुरा यहाँ भनेको छ, हेर त, सिएचआरडीबाट सञ्चालित सिकाइ सामग्रीको युट्युब च्यानल कुन हो भनेको छ, यो हो कि यो हो भनेको छ। अभियसली यो एनसिडी भर्चुअल भन्ने हो, यहाँ क्लिक गर्नु होला र यसपछि यहाँ चेक गर्नु होला। त्यसपछि योले पनि 1 मार्क्स दिन्छ। त्यसपछि अर्को सिकाइ चौतारी कुन सरकारी निकायद्वारा सञ्चालन गरिएको हो भन्छ, अभियसली शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट हो। त्यसपछि यो पनि कम्प्लिट हुन्छ। त्यसपछि एउटा यहाँ रमाइलो पजल दिन्छ हामीलाई, जस्तो यो बाघ हो भने अब बाघ अर्को कहाँ छ त्यो क्लिक गर्नुपर्छ। जस्तो सुरुको र थर्डको बाघ चाहिँ भयो, एउटा यो भयो। त्यसपछि खरायो कहाँ छ हेर्नु है, यो र यो सुगा यो मिल्यो। त्यसपछि यो खरायो र यो ए होइन रहेछ, यो र यो मिल्यो, सेम सेमवालाहरू क्लिक गर्दै जाने। त्यसपछि खरायो यहाँ रहेछ अनि यो पछि यो पनि कम्प्लिट भयो हाम्रो है त। र अब त्यसपछि अरू कुराहरू गर्दै जाने अनि यहाँ रिपोर्टहरू सबमिट गर्न भनेको छ, यो सबै कुराहरूलाई यहाँ सबमिट गर्दै जाने है त। र त्यसपछि अब हामी यहाँ शिक्षाशास्त्रकोमा यहाँ मार्क एज डन गर्दै जाने। यो शिक्षामा सूचना तथा सञ्चार प्रविधि, यो पनि अब हामीले यो सबै कुराहरू पढ्दै जानुपर्छ है त। यो सरस्वती पढ्नु होला, धेरै कुराहरू राखेको छ यहाँ। अघि अब मैले यो पढिसकेको भएर मैले यसमा धेरै टाइम दिइनँ, तपाईँहरूले चाहिँ अनिवार्य पढ्नै पर्छ किनकि इक्जाम दिनुपर्छ नि त लास्टमा, त्यही भएर यो पनि भयो। अब हामी प्रश्नोत्तरमा जाउँ। लाई 10वटा क्वेसनहरू सोध्छ, त्यो मध्ये 6 नम्बर चाहिँ हामीले ल्याउनै पर्छ है। त्यसो यहाँ यतापट्टि हेर्नु त, अब हाम्रो माथिपट्टिको सबै कुराहरू कम्प्लिट भइसकेको छ। यहाँ मूल्याङ्कनको प्रश्नोत्तरमा क्लिक गर्नुभयो भने यहाँ हामीलाई एउटा क्विज सोध्छ र अब यो क्विज तपाईँको यो युजर आइडी अनुसार फरक फरक क्वेसनहरू सोध्छ। जस्तो मलाई यस्तो खालको सोध्यो भने तपाईँले अर्को खालको सोध्न सक्ला है त। ल, पोर्टलमा प्रयोगकर्ताहरूले आफ्नो प्रोफाइलमा के राख्न सक्छन्? नाम, ठेगाना र सम्पर्क नम्बर राख्न सक्छन्। त्यसपछि नेक्स्ट गर्ने। मोडल कोड कसरी उपलब्ध छ भनेको छ। यो निजी कोड, खुला कोड, बन्द स्रोत, लाइसेन्स खरिद गरेर भनेको छ। यो सायद बन्द स्रोत हो कि मोडल कोड खुला स्रोत, ओपन सोर्स हो। ठिक छ, हामीले 6 मार्क्स ल्याउनु पर्ने हो। पोर्टलमा कुन भूमिकामा शिक्षकलाई राखिएको छ भनेको छ। सामग्री सम्पादन गर्न सक्ने। हेरौँ 6 नम्बर पुग्छ कि पुग्दैन। समस्या समाधान विधिले कुन सिपको विकास गर्छ? विश्लेषणात्मक। भविष्यमा आइसिटीको प्रभावकारी प्रयोगका लागि के गर्नुपर्ने देखिन्छ? शिक्षक र विद्यार्थी दुवैको क्षमता विकास गर्ने। अनि पोर्टलको व्यवस्थापन कुन निकायले गर्छ? शिक्षा तथा मानव स्रोत विकास केन्द्र। अनि पोर्टलमा कसले प्रयोगकर्ता प्रमाणीकरण गर्छ? पोर्टलले इमेल मार्फत प्रमाणीकरण लिङ्क पठाउँछ। अनि व्याख्यान विधिको विशेषता के हो? व्याख्यान विधि विद्यार्थी सक्रिय हुन्छ कुनै, त्यही हुनुपर्छ। अनि सिकाइ चौतारीको डोमेन कहिले परिवर्तन भएको? 81 मङ्सिर 26, अघि नभनेको। अनि शिक्षाशास्त्रमा शिक्षकलाई के को भूमिकामा राखिने भनेको छ? योजना बनाउने र सुधार गर्ने। त्यसपछि एटेम्प्ट फिनिस गरौँ र सबमिट गर्दाखेरि हाम्रो कति नम्बर आयो भन्ने कुरा। ल, मेरो 9 नम्बर चाहिँ आयो है त, एउटा कुन क्वेसन मिस्टेक भएछ। ओके, यसरी चाहिँ हामीले सबै कुराहरू गरिसक्यौँ। अब हाम्रो यो ग्रेडिङ भइसक्यो। अब फेरि यहाँ माथि ट्रेनिङमा जाने, त्यसपछि शैक्षिक सिकाइ चौतारीको अभिमुखीकरण भन्ने 85% कम्प्लिट भनेको छ, त्यो ठिक छ। अब यहाँ हेर्नु त हाम्रो परिचय सेक्सन कम्प्लिट छ, शिक्षाशास्त्र संकाय कम्प्लिट छ, शिक्षामा सूचना सञ्चार प्रविधि पनि कम्प्लिट छ, मूल्याङ्कन हाम्रो 50% मात्रै कम्प्लिट भएको रहेछ। अब धेरैजनाले छुटाउने कुरा यही हो है। अब यहाँ प्रश्नोत्तर हामीले क्लियर गरिसक्यौँ। अब हामीले प्रमाणपत्र पनि यहाँ मार्क एज डन गर्नुपर्छ है। यहाँ मार्क एज डन गऱ्यौँ भने बल्ल हाम्रो प्रमाणपत्र चाहिँ इस्यु हुन्छ। त्यसको लागि यो प्रमाणपत्र यहाँ अप्सनमा क्लिक गर्नुभयो भने हेर्नु त हाम्रो सिकाइ चौतारीले इस्यु गरेको प्रमाणपत्र हामी यसरी चाहिँ पाउन सक्छौँ। र यो चाहिँ 2-3 घन्टा जतिको प्रोसेस छ। तपाईँले सबै भिडियो सामग्री, अडियो सामग्री, त्यहाँ भएको डिजिटल सामग्रीहरू हेर्नुभयो र यसरी अन्तिमसम्म आएर इक्जाम दिँदै तपाईँको 6 नम्बरभन्दा माथि मार्क्स पुग्यो भने तपाईँले एउटा महत्त्वपूर्ण सर्टिफिकेट पाउन सक्नुहुन्छ। किनकि अब यो सर्टिफिकेट तपाईँको अरू अब तपाईँको पेसागत वृत्ति विकासमा कुनै न कुनै ठाउँमा काम लाग्न सक्छ। र त्योभन्दा महत्त्वपूर्ण कुरा भनेको हामीले सिकाइ चौतारीलाई हाम्रो डेली क्लासरुमसम्म कसरी लैजाने, त्यहाँ भएको मेटेरियल्सहरूलाई कसरी उपयोग गर्ने, कसरी प्रयोग गर्ने भन्ने चाहिँ यो सिएचआरडीको गोल नै हो। सबै शिक्षकहरू समक्ष चाहिँ यो मेटेरियलहरू पुगोस् भन्ने हेतुले यो अभिमुखीकरण तालिम सञ्चालन गर्दै आइरहेको छ। यदि तपाईँले सिएचआरडीको फर्म भर्नु भएको छ भने पनि त्यहाँबाट उनीहरूले यसरी नै सिकाउनु हुने हो। र मैले पहिले नै यो ट्रेनिङ लिइसकेको भएर मैले तपाईँहरूको सहजताको लागि यो छोटो भिडियो लगभग 34-35 मिनटको भिडियो बनेको छ। मैले बिचको स्टेपहरू स्किप गरेको छु है। र आशा छ यो भिडियोबाट तपाईँहरूले पनि आफ्नो सर्टिफिकेट जेनेरेट गर्न सक्नुहुनेछ भन्ने विश्वास छ। यदि कहीँनिर तपाईँ अड्किनु भयो, केही कुराहरू छुट्यो भने भिडियोलाई फेरि रिभाइज गरेर हेर्नुहोला। र यदि केही कन्फ्युजनहरू छ भने कृपया मलाई सम्पर्क गर्न पनि सक्नुहुन्छ। मैले सके जतिको सहयोग तपाईँहरूलाई गर्ने नै छु भन्दै र आजको यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्दै र अर्को भिडियोमा म अर्को कन्टेन्टको साथमा उपस्थित हुने बाचा गर्दै बिदा हुन्छु। हस्, नमस्कार।